नमस्कार, लोकजीके सेवामा यहाँलाई स्वागत छ। आज हामीले संगठित संस्थामा रहेर सेट 14 लिएर आएका छौँ। भिडियोमा अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। प्रश्न नम्बर 1 मा जाऊँ। प्रश्न नम्बर 1 मा भनेको छ कुन जोडा सही छ भनेको छ। हामीलाई अप्सन ए मा दिएको छ उत्तरी ध्रुव रोल्ड एमन्सन दिएको छन् र अप्सन बीमा दिएको छ ग्रहहरूको गतिको नियम कोपर्निकस भनेको छ र अप्सन सीमा छ प्रशान्त महासागर भास्को दी बाल्बोआ, अप्सन डीमा छ दक्षिण ध्रुव रोबर्ट पेरी भनेर दिएको छ। हामीलाई यो जोडा के सम्बन्धमा दिएको छ भनेपछि कसले के के पत्ता लगाए त भन्ने सम्बन्धमा जोडा दिएको छ है त। उत्तरी ध्रुव रोल्ड एमन्सनले पत्ता लगाएका हुन् त, यो होइनन् है त। र ग्रहहरूको गतिको नियम कोपर्निकसले पत्ता लगाएका हुन् त, यो पनि होइन। प्रशान्त महासागर भास्को दी बाल्बोआले पत्ता लगाएका हुन् त, यो चाहिँ सही रहेको छ है त। र अप्सन डीमा छ दक्षिणी ध्रुव रोबर्ट पेरीले पत्ता लगाएका हुन् त, यो पनि होइन। भनेपछि हाम्रो सही एन्सर के हो भनेपछि हाम्रो सी एन्सर के त प्रश्नमा अनुसार सही एन्सर हुन आउँछ। र उत्तर ध्रुव कसले पत्ता लगाए भन्नुहुन्छ भनेपछि यो चाहिँ रोबर्ट पेरीले पत्ता लगाएका हुन् र दक्षिण ध्रुव पत्ता लगाउने चाहिँ रोल्ड एमन्सनले चाहिँ पत्ता लगाएका हुन् है त। कोपर्निकसले चाहिँ सूर्य केन्द्रित सिद्धान्त दिएका थिए, जसमा के भनेको छ भनेपछि अरू अन्य ग्रहहरू सूर्यलाई केन्द्र बनाएर आफ्नो अक्षमा घुम्ने गर्दछन् है त, कक्षमा अथवा अक्षमा घुम्ने गर्दछन् है त। र ग्रहहरूको गतिको नियम चाहिँ कसले दियो भनेपछि यो चाहिँ केप्लरले दिएका हुन् है। प्रश्न नम्बर हामी 2 मा जाऊँ। निम्नलिखित मरुभूमिहरूको क्षेत्रफलको आधारमा कुन जोडा लगभग बराबर छ भनेको छ। क्षेत्रफल दुईटा मरुभूमिको क्षेत्रफल कस कसको बराबर छ भनेर प्रश्न दिएको छ। अप्सन एमा छ नामिब र सोमाली, अप्सन बीमा छ सोनारा र सोमाली, अप्सन सीमा छ सोनारा र नामिब र अप्सन डीमा छ थार र ताक्लामकान भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी है त। सोनारा र नामिबको चाहिँ लगभग क्षेत्रफल बराबर छ। लगभग यो क्षेत्रफल कति छ भन्नुहुन्छ भने हजुर 3,10,000 यिनीहरूको क्षेत्रफल रहेको छ है त, वर्ग किलोमिटर। प्रश्न नम्बर अब हामी 3 मा जाऊँ। विचार गर्नुहोस् भनेको छ। कमा भनेको छ नेपालमा 6000 मिटर माथिका हिमालहरू 1310वटा रहेका छन् भनेको छ। बीमा दिएको, खमा दिएको छ नेपालको उत्तरमा रहेको पहाडलाई मोडदार पहाड भनिन्छ भनेको छ। र सीमा छ नेपालको हिमाली क्षेत्रमा अल्पाइन र आर्कटिक जलवायु क्षेत्र पाइन्छ भनेको छ। र घमा दिएको छ 4500 मिटरको रुपिनाला सबैभन्दा तल्लो स्थायी हिमरेखा हो जुन के त गोर्खा जिल्लामा पर्दछ भनेको छ। हामीलाई अप्सन दिएको छ क र ख सही, ग र के घ गलत भनेको छ। र बीमा दिएको छ क ख ग सही र के त घ गलत भनेर दिएको छ। र सीमा दिएको छ क ख घ सही र के त ख गलत भनेको छ। र अप्सन डीमा छ सबै सही भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ भने चाहिँ यो चाहिँ सबै सम्पूर्ण विवरणहरू जो दिएका छन् यी सबै सही रहेका छन् है त, सबै सही रहेका छन् भने चाहिँ हाम्रो अप्सन हाम्रो डी सही हुन्छ है, सही एन्सर हुन्छ। अब प्रश्न नम्बर हामी 4 मा जाऊँ। विश्व सिमसार दिवस कहिले मनाइन्छ भन्ने प्रश्न छ। विश्व सिमसार दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। अप्सन एमा दिएको छ March 7, option B February 2, option C December 15, option D January 9 भनेर दिएको छ। यसको सही उत्तर के हो त? सही उत्तर के हुन्छ? विश्व सिमसार दिवस भनेपछि कहिले मनाइन्छ त? यो चाहिँ फेब्रुअरी 2 मा पर्छ है त। प्रश्न नम्बर 5 मा छ नेपालको जैविक विविधता संरक्षणका लागि कति प्रतिशत भूभाग संरक्षित क्षेत्रको रूपमा घोषित गरिएको छ भनेको छ। संरक्षित क्षेत्रको रूपमा कति प्रतिशत भूभाग घोषित गरिएको छ भनेर प्रश्न सोधिएको छ। अप्सन एमा छ 15.25%, अप्सन बीमा छ 20.10%, अप्सन सीमा छ 23.39% र अप्सन डीमा छ 25.50% गरेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी के त 23.39% चाहिँ के त भूभाग, विश्वको कुल भूभागको 23.39% भूभाग चाहिँ संरक्षित क्षेत्रको लागि घोषणा गरिएको छ है त। प्रश्न नम्बर हाम्रो अब 6 मा रहेको छ। लिच्छवी कालमा कसलाई के भनिन्थ्यो भनेर जोडा मिलाउनुहोस् भनेको छ। हामीलाई एमा दिएको छ प्रधान, बीमा भनेको छ नृप, सीमा भनेको छ विषयपति र डीमा भनेको छ सामन्त भनेको छ। यतातिर गाउँको मुखिया, मन्त्री, राजा र जिल्ला प्रमुख भनेर दिएको छ है। प्रधानलाई के भनिन्थ्यो त? प्रधान भनेको त गाउँको मुखिया है, एको एक भइहाल्यो। नृप भनेपछि लिच्छवी कालमा के भनिन्थ्यो भनेपछि राजालाई चाहिँ नृप भनिन्थ्यो र विषयपति भनेपछि जिल्लाको प्रमुखलाई र सामन्त भनेपछि मन्त्रीलाई भनिन्थ्यो है त। भनेपछि प्रधान एको एक तिनटामा रहेछ र नृप भनेको 3, बीको 3 भनेपछि एको एक बीको 3 भनेपछि हाम्रो अप्सन डी सही हुन गइरहेको छ है त। अब प्रश्न नम्बर हामी 7 मा जाऊँ। छिन्नमस्ता भगवतीको मन्दिर सप्तरी जिल्लामा पर्छ भने प्रसिद्ध धार्मिक स्थल बडी मालिका मन्दिर नेपालको कुन जिल्लामा अवस्थित रहेको छ भन्ने प्रश्न छ। यसको सही उत्तर के होला? सही उत्तर के हुन्छ त? प्रसिद्ध धार्मिक स्थल बडीमालाको मन्दिर कहाँ पर्छ त? यसको सही उत्तर हुन्छ अप्सन डी के त बाजुरा जिल्लामा पर्छ है त यो। प्रश्न नम्बर अब 8 मा छ। आदिकवि भानुभक्त आचार्यको जीवनको अन्तिम समयमा रचना गरेको कृति कुन हो भन्ने प्रश्न छ। अन्तिम समयमा रचना गरेको कृति आदिकवि भानुभक्त आचार्यको के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए छ वधु शिक्षा, अप्सन बी प्रश्न उत्तर, अप्सन सी भक्तमाला र अप्सन डी राम गीता भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन डी है त। राम गीता चाहिँ अन्तिम समयमा लेखेको तिनले राम गीता हो है त। प्रश्न नम्बर अब 9 मा छ। हालसम्म बेलायतको सर्वोच्च सैनिक पदक है, पदक के भिक्टोरिया क्रस प्राप्त गर्ने नेपाली गोर्खा सेना सैनिकको कुल सङ्ख्या कति रहेको छ भन्ने प्रश्न छ। अप्सन ए 7 जना, अप्सन बी 10 जना, अप्सन सी 11 जना र अप्सन डी 13 जना गरेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन डी के त 13 जना चाहिँ ले हालसम्म चाहिँ भिक्टोरिया क्रस प्राप्त गरेका छन् है त। अब प्रश्न नम्बर अब 10 मा छ। द्वितीय विश्वयुद्धको क्रममा धुरी राष्ट्र भन्ने मध्ये पहिलो र अन्तिम आत्मसमर्पण गर्ने देश कुन कुन हुन् भन्ने प्रश्न छ। अप्सन एमा छ जर्मनी र इटली, अप्सन बीमा छ इटली र जर्मनी, अप्सन सीमा छ इटली र जापान, अप्सन डीमा छ जापान र जर्मनी भनेर दिएको छ। यसको सही उत्तर के होला? सही उत्तर के होला त? धुरी राष्ट्रहरूमध्ये पहिलो र अन्तिम आत्मसमर्पण गर्ने दोस्रो विश्वयुद्धमा को हुन् भनेपछि त्यो चाहिँ जापान र के त इटली र जापान हुन् है त। अप्सन सी is the हाम्रो राइट एन्सर हुन्छ। अप्सन सी हाम्रो राइट एन्सर हुन्छ। यो चाहिँ पहिला चाहिँ इटलीले गर्यो, त्यसपछि जापानले चाहिँ आफ्नो फ्याट भन्ने एउटा फ्याटम्यान भन्ने एउटा बम गिराइसकेपछि अमेरिकाले होइन, त्यसपछि डराएर पछि आत्मसमर्पण सेप्टेम्बर कति 10 मा है कतिमा। अब जाउँ प्रश्न नम्बर 11 मा। प्रश्न नम्बर 11 मा भनेको छ आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालको प्रति व्यक्ति खर्चयोग्य आय कति छ भनेको छ। अप्सन ए दिएको छ $1517, अप्सन बी $1940, अप्सन सी $1496, अप्सन D $1826 दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी $1940 चाहिँ प्रति व्यक्ति खर्चयोग्य आय रहेको छ है।
प्रति व्यक्ति राष्ट्रिय आय भनेपछि 1517 रहेको छ र कुल ग्रास्त उत्पादन चाहिँ 1496 रहेको छ है त। प्रश्न नम्बर अब 12मा जाऊँ। भिजन 5 मिलियन केसँग सम्बन्धित छ भनेको छ। अप्सन ए दिएको छ उद्योग, अप्सन बी व्यापार, अप्सन सी पर्यटक र अप्सन डी स्वास्थ्य भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी के त पर्यटनसँग सम्बन्धित छ है त यो। प्रश्न नम्बर अब 13मा जाऊँ। महेन्द्र राजमार्गले छुने पहाडी जिल्लाहरू कुन कुन हुन् भनेको छ। अप्सन ए मकवानपुर र अर्घाखाँची, अप्सन बी काठमाडौँ र अर्घाखाँची, अप्सन सी सिन्धुली र अर्घाखाँची, अप्सन डी रुकुम र अर्घाखाँची भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त मकवानपुर र अर्घाखाँचीलाई चाहिँ महेन्द्र राजमार्गले छोएको छ है त। प्रश्न नम्बर अब 14मा जाऊँ। डब्लुटिओमा एकजना महानिर्देशकको साथै कतिजना उपमहानिर्देशक रहने व्यवस्था छ भन्ने प्रश्न छ। अप्सन ए 2 जना, अप्सन बी 3 जना, अप्सन सी 4 जना र अप्सन डी 5 जना गरेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी के त 4 जना चाहिँ उपमहानिर्देशक रहने व्यवस्था रहेको छ है वर्ल्ड ट्रेड अर्गनाइजेसनमा। प्रश्न नम्बर अब 15मा जाऊँ। चालु 16 आवधिक योजनाको दीर्घकालीन सोच के रहेको छ भन्ने प्रश्न छ। अप्सन ए समृद्ध नेपाल सुखी नेपाली, अप्सन बी समृद्ध नेपाल र सामाजिक न्याय, अप्सन सी सुशासन सामाजिक न्याय र समृद्धि, अप्सन डी सुशासन समृद्धि नेपाल सामाजिक न्याय भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी है त सुशासन सामाजिक न्याय र समृद्धि भनेको चाहिँ के त 16 आवधिक योजनाको चाहिँ दीर्घकालीन सोच हो र लक्ष्य भनेपछि के हो? राष्ट्रिय लक्ष्य भनेपछि यो के त समृद्ध नेपाल सुखी नेपाली भनेको 16 योजनाको दीर्घकालीन राष्ट्रिय लक्ष्य हो है त। प्रश्न नम्बर 16मा छ, नेपालको संविधान बमोजिम राष्ट्रिय सभाका 56 जना सदस्यलाई निर्वाचित गर्ने निर्वाचक मण्डलमा देहायमध्ये कुन पदाधिकारीको संलग्न रहँदैन भनेको छ। अप्सन ए दिएको छ प्रदेश सभा सदस्य, अप्सन बी गाउँपालिकाका अध्यक्ष, अप्सन सी नगरपालिकाका प्रमुख, अप्सन डी दिएको छ जिल्ला समन्वय समितिका प्रमुख भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन डी के त जिल्ला समन्वय समितिको चाहिँ समन्वय हुँदैन है त, संलग्नता हुँदैन है त यो पदावधि दिने। प्रश्न नम्बर अब 17मा जाऊँ। 17मा भनिएको छ सामाजिक सुरक्षा र गरिबी निवारणको विषय नेपालको संविधान बमोजिम कुन अधिकार सूचीमा पर्दछ भनेको छ। अप्सन ए दिएको छ प्रदेशको अधिकार सूचीमा, अप्सन बीमा दिएको छ स्थानीय तहको अधिकार सूचीमा, अप्सन सीमा दिएको छ प्रदेश, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा भनेको छ र अप्सन डी दिएको छ माथिका कुनै पनि होइन भनेर। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन डी के त माथिका कुनै पनि होइन है त। सामाजिक सुरक्षा र के त गरिबी निवारणको विषय चाहिँ यो चाहिँ के हो त नीति र दायित्वहरू अन्तर्गत पर्दछ है, यो अधिकार अन्तर्गत पर्दैन है त। प्रश्न नम्बर अब 18मा जाऊँ। जोडा मिलाउनुहोस् र कोडमा सही उत्तर छनौट गर्नुहोस् भनेको छ। जिल्ला दिएको छ, प्रदेश दिएको छ है। 10वटा जिल्ला कहाँ रहेका छन्? कर्णाली प्रदेशको है र 11वटा चाहिँ के त गण्डकी प्रदेशमा रहेका छन्। 14वटा कोशी प्रदेश भइहाल्यो र 13वटा बाँकी कति बागमती प्रदेशमा रहेको छ भनेपछि यसको सही उत्तर के हुन्छ त डी घको 4 र गको 2 भएको कहाँ छ त अप्सन हाम्रो बी छ है त सही एन्सर।
प्रश्न नम्बर हाम्रो 19 मा जाऊँ। वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुनेछ भनी नेपालको वर्तमान संविधानको कुन धारामा उल्लेख गरेको छ भन्ने प्रश्न छ। अप्सन ए धारा 56, अप्सन बी धारा 57, अप्सन सी धारा 58 र अप्सन डी धारा 59 गरेर दिएको छ। यसको सही उत्तर के होला? वैदेशिक सहायता र ऋण लिने अधिकार चाहिँ नेपाल सरकारको हुनेछ भनेर धारा 59 मा उल्लेख गरेको छ है त। धारा 58 मा चाहिँ अपशिष्टको व्यवस्था भनेर रहेको छ। प्रश्न नम्बर अब 20 मा जाउँ। संविधान सभाबाट पारित भएको नेपालको संविधानमा कतिजना संविधान सभा सदस्यहरूले हस्ताक्षर गरेका थिए भनेको छ। अप्सन ए 535 जना, अप्सन बी 537 जना, अप्सन सी 558 जना, 98 जना र अप्सन डी 567 जना भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी के त 537 जनाले चाहिँ हस्ताक्षर गरेका थिए हैन। टोटल चाहिँ कति 598 हुनु है त। प्रश्न नम्बर अब हाम्रो 21 मा छ, राष्ट्रसङ्घको स्थापना गर्ने प्रस्ताव गर्ने डट डट हुन् भनेको छ। Option A Woodrow Wilson, option बीमा दिएको छ थोमस जेफरसन, अप्सन सीमा दिएको छ एफडी रुजवेल्ट र अप्सन डीमा हिटलर भनेर दिएको छ। यसको सही उत्तर के होला? कसले राष्ट्रिय सङ्घको स्थापनाको प्रस्ताव राखेका हुन् त? यसको सही उत्तर हुन्छ अप्सन ए के त वुड्रो विल्सनले चाहिँ राष्ट्रसङ्घको चाहिँ स्थापनाको प्रस्ताव राखेका हुन् है त। प्रश्न नम्बर 22 मा छ, सार्कको 18औं सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भन्ने प्रश्न छ। अप्सन एमा दिएको छ 26-27 नोभेम्बर 2011 मालदिप्स, अप्सन बीमा दिएको छ 26-27 नोभेम्बर 2014 काठमाडौँ, अप्सन सीमा दिएको छ 26-27 नोभेम्बर 2016 इस्लामाबाद र अप्सन डीमा दिएको छ 26-27 नोभेम्बर 2005 ढाका भनेर दिएको छ है त। यसको सही उत्तर के हो त? यसको सही उत्तर हुन्छ अप्सन बी के त 26-27 नोभेम्बर 26-27 नोभेम्बर 2014 मा हैन काठमाडौँमा भएको 18औं सम्मेलन हैन। त्यस्तै गरी नेपालमा चाहिँ सम्मेलन कतिवटा सम्मेलन भएका छन् भनेपछि 3वटा भएका छन्, एउटा 3, 3औं, 11औं र 18औं गरेर 3वटा है त। प्रश्न नम्बर 23 मा छ, बिमस्टेकका कुल सदस्य राष्ट्र कति छन् भनेको छ। अप्सन ए दिएको छ 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा र अप्सन डी 8वटा गरेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी के त 7वटा चाहिँ सदस्य राष्ट्रहरू रहेका छन्, जसमध्ये 4वटा चाहिँ संस्थापक सदस्य र अरू चाहिँ 3टा चाहिँ सदस्य राष्ट्र है त। नेपाल र भुटानले चाहिँ एकै पटक सदस्य भएका हुन्, जो चाहिँ कति त 2004 फेब्रुअरी 8 मा भएका हुन् है त। प्रश्न नम्बर अब 24 मा जाऊँ। आसियानको प्रथम सम्मेलन कहाँ र कहिले आयोजना गरियो भनेको छ। अप्सन ए फेब्रुअरी 1967 ब्याङ्ककमा, अप्सन बी फेब्रुअरी 1976 बालीमा, अप्सन सी फेब्रुअरी 1977 कुआलालुम्पुरमा र अप्सन डीमा फेब्रुअरी 1987 मानिला भनेको छ। यसको सही उत्तर के होला? आसियानको प्रथम सम्मेलन कहाँ भयो र कहिले भएको थियो भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी के त फेब्रुअरी 1976 बालीमा भएको थियो है त। बालीमा फेब्रुअरी 1976 मा भएको थियो। प्रश्न नम्बर 25 मा छ, नेपाल रुस के त बीचको औपचारिक सम्बन्ध कहिले स्थापना भयो भनेको छ। अप्सन ए जुन 5 1956, अप्सन बी जुलाई 20 1956, अप्सन सी अगस्त 1 1956 र अप्सन डी छ जनवरी 1 1956 भनेर अप्सन दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी के त जुलाई 20 1956 मा चाहिँ औपचारिक सम्बन्ध भएको है त रुससँग नेपालको। अब प्रश्न नम्बर अब हाम्रो 26 मा छ, सर्वप्रथम मोबाइल फोन निर्माण गर्ने कम्पनी कुन हो भनेको छ। Option A Nokia, option B Motorola, option C Samsung, option D Apple भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी के त मोटोरोला चाहिँ यसको सर्वप्रथम कि मोबाइल निर्माण गर्ने कम्पनी हो। यसले चाहिँ के त मोटोरोला 8000X भन्ने चाहिँ मोबाइल निकालेको थियो है त। प्रश्न नम्बर 27 मा छ, निम्न कथनबारे विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अप्सन ए दिएको छ क्यामेराका आविष्कारक जोसेफ निएसी हुन्। अप्सन बी गुगलका आविष्कारक ल्यारी पेज र सर्जे ब्रिन हुन्। अप्सन सीमा छ उचाइ नाप्ने यन्त्रलाई अल्टिमिटर भनिन्छ। अप्सन 4 मा छ विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ भनेको छ है त। भनेपछि चारवटा दिएका विकल्पमध्ये सही के के हुन् त? अप्सन दिएको छ 1 र 2 मात्र ठिक, अप्सन बीमा दिएको छ 1 र 3 मात्र ठिक र अप्सन सीमा दिएको छ 1 3 4 ठिक मात्र ठिक र अप्सन डी सबै ठिक भनेको छ। यी चारवटा विकल्पहरू कुन कुन हुन् त, कुन कुन ठिक छन् भनेपछि यसको सही उत्तर हुन्छ अब अप्सन डी के त सबै ठिक छन् है त यिनीहरू। प्रश्न नम्बर अब 28 मा छ Albert Einstein World Award of Science and World Cultural Council कहाँबाट वितरण हुन्छ भनेको छ। Option A America, option B Mexico, option C चीन र अप्सन डी फ्रान्स भनेको छ। यसको सही उत्तर के होला? Albert Einstein World Award of Science and World Cultural काउन्सिलको award चाहिँ कहिले दिन्छ भनेको छ है। Science and world cultural काउन्सिलले चाहिँ कहाँबाट वितरण गर्छ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी के त मेक्सिकोबाट चाहिँ वितरण गर्ने गर्दछ है त Albert Einstein World Award. Option प्रश्न नम्बर अब 29 मा जाऊँ। ISO 22000 केसँग सम्बन्धित छ भनेको छ। अप्सन ए खाद्य सुरक्षा, अप्सन बी सामाजिक उत्तरदायित्व, अप्सन सी ऊर्जा र अप्सन डी वातावरण व्यवस्थापन भनेको छ। यसको सही उत्तर के होला? ISO 22000 चाहिँ खाद्य सुरक्षासँग सम्बन्धित छ है त। प्रश्न नम्बर 30 मा छ, सन् 2025 को शान्तितर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। यो भर्खरै प्रदान गरिएको है। अप्सन 1 मा छ हानकाङ, अप्सन बीमा छ डेभिड बेकर, अप्सन सीमा छ मारिया कोरिना, अप्सन डीमा छ साइमन जोत्सन भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी के त मारिया कोरिनालाई चाहिँ दिएको है त पिस प्राइज। प्रश्न नम्बर अब 31 मा छ, विशिष्ट उद्देश्य प्राप्तिका लागि योजना बनाउने, समन्वय गर्ने, उत्प्रेरित गर्ने तथा के त परियोजनाहरूलाई नियन्त्रण गर्ने प्रमुख कार्यलाई व्यवस्थापन भनिन्छ भनेर यो भनाइ कसको हो भनेको छ। अप्सन ए दिएको छ मेरी पार्कर फोलेट, अप्सन बीमा दिएको छ हेनरी फयोल र अप्सन सीमा छ FW Taylor र अप्सन डीमा छ कुञ्ज ओ ओनेल भनेको छ। यसको सही उत्तर के होला? यो भनाइ कसको हो भनेपछि FW टेलरको है त। FW टेलरको भनाइ चाहिँ रहेको छ यो व्यवस्थापन सम्बन्धी। प्रश्न नम्बर अब 32 मा छ, कार्यका आधारमा चिठी पत्रको विभाजनमा कुन पर्दछ भनेको। प्रकारका आधारमा, प्रयोगका आधारमा चिठीको पत्र विभाजन कुन पर्दछ भनेको छ। अप्सन ए दिएको छ सरकारी पत्र, अप्सन बी व्यावसायिक तथा व्यापारिक पत्र, अप्सन सीमा दिएको छ आवेदन पत्र र अप्सन डी माथिका सबै भनेको छ। प्रकारका आधारमा चिठी पत्रको विभाजनमा कुन पर्दछ त? यसको सही उत्तर हुन्छ अप्सन डी के त माथिका सबै चाहिँ पर्दछन् है त चिठीको पत्रको विभाजनमा। प्रश्न नम्बर अब 33 मा छ, नेपालमा अभिलेख संरक्षण ऐन 2046 कहिलेदेखि प्रचलनमा रहेको छ भनेको छ। अप्सन ए 2046 1/21, अप्सन बी 2046 1 महिना 1 गते, अप्सन सी 2046 7 महिना 11 गते र अप्सन डी 2046 2 महिना 1 गते भनेर दिएको छ। नेपालमा अभिलेख संरक्षण ऐन 2046 कहिलेदेखि प्रचलनमा आएको हो त? कहिलेदेखि प्रचलनमा आयो भनेपछि 2046 7 महिना के त 11 गतेदेखि चाहिँ प्रचलनमा आएको है त। प्रश्न नम्बर अब 34मा छ, आरोग्यको सिद्धान्त कसले प्रतिपादन गरेका थिए भनेको छ। Option A MC Gregor, option बीमा दिएको छ Dalton, option C Frederick Herzberg र अप्सन डीमा दिएको छ मास्लो भनेर। यसको सही उत्तर के होला? आरोग्यको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् त? यसको सही उत्तर हुन्छ अप्सन सी के त फ्रेडरिक हर्जबर्गले चाहिँ प्रतिपादन गरेका हुन् है त, प्रतिपादन। अप्सन सीमा अब प्रश्न नम्बर अब 35मा जाऊँ। शासकीय संरचनाको आधारमा कार्यालयको प्रकार कुन होइन भनेको छ। शासकीय संरचनाको आधारमा स्थानीय कार्यालय, प्रदेशीय कार्यालय, केन्द्रीय कार्यालय र अग्र कार्यालय भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ भने अप्सन डी अग्र कार्यालय चाहिँ शासकीय संरचनाको आधारमा कार्यालयको प्रकार होइन है त।
प्रश्न नम्बर 36मा छ, कुनै काम 10 दिनमा सक्न केही मानिस लगाइयो भनेको छ र पाँचजना काममा नआएकोले उक्त काम 12 दिनमा सकियो भने सुरुमा कतिजना मानिस थिए भनेको छ। सुरुमा मानिस भएकोलाई M1 मानौँ है, बराबर कति त एक्स मानिदिउँ है त। र सुरुमा कति दिन काम गर्न सक्थे मानिसहरूले, ती मानिसहरूले 10 दिनमा गर्ने भनेर ल्याएको हो है। भनेपछि अब त्यसपछि कति थियो 5 दिन, M2मा के छ भनेपछि मानिसहरू 5जना मानिसहरू आएनन् गरे होइन। सुरुमा कति थिए एक्स थिए, एक्समा 5जना आएनन् है त, 5जना आएनन्, एक्स है यो एक्स, एक्समा 5जना आएनन् होइन। र T2 कति दिन लाग्यो त 5जना नआएको कारणले 12 दिन लाग्यो। भनेपछि अब हामीले फर्मुला अनुसार M1 D1 is equals to M2 D2 formula लगाउने। M1 भनेको x, M1 M2 D1 गऱ्यो भने 10x आउँछ बराबर यो चाहिँ के त 12 x minus 5 भयो, 10x is equals to 12x minus 60 आयो होइन। यो 60 आएपछि यो 60 अगाडि आएपछि 60 is equals to यसलाई चाहिँ पछाडि ल्याइयो नि, पछाडि ल्याइयो भनेपछि 12x minus 10x आउँछ, जसबाट के त 2 निक्लिन्छ है त, 2x निक्लिन्छ। 2x निक्लेपछि यहाँ छ हाम्रो 60, यो 2x फेरि 2ले यसलाई डिभाइड बाई 2 गरेपछि 2 30 जा 60 जान्छ भनेपछि हाम्रो सही एन्सर के हुन्छ त 30जना मानिसहरू चाहिँ रहेछन् है त। 5जना मानिसहरू काम गर्न गएनन् भनेपछि 25जनाले गरेका रहेछन्। प्रश्न नम्बर अब 37मा छ, 3जना मानिसहरूको उमेरको योगफल 4 वर्ष पहिला भनेको छ 90 वर्ष थियो भने अब आउने वर्ष तिनीहरूको उमेरको योग कति पुग्ला भनेको छ। कति 3जना मानिसको होइन, 3 वर्ष 3जना मानिसको 4 वर्ष पहिले कति थियो योगफल 90 थियो अरे होइन। 90 थियो भने चाहिँ अहिले कति होला यिनीहरूको हालको उमेर निकाल्नु पऱ्यो अब हामीले, किनकि योभन्दा आउने उमेर निकाल्नु पर्ने छ। त्यसैले पहिला हालको उमेर निकाल्नु पऱ्यो। हालको उमेर भनेपछि 4 वर्ष अगाडि कति 4 वर्ष अगाडि थियो भने चाहिँ 4 इन्टु 3, 3जना मानिस 4 वर्ष अगाडि थियो भने चाहिँ अहिले 4 वर्षमा कति भयो, 4 प्रत्येकको एक एक बढ्यो भनेपछि इन्टु 4 होइन। टोटल कति बढ्यो त, टोटल तिनजनाको 12 उमेर बढ्यो प्लस अहिले त्यतिखेर कति थियो तिनीहरूको उमेरको औसत, उमेर योगफल कति 90 थियो होइन। उमेर योगफल 90 थियो भनेपछि अहिले हालमा कति भयो यिनीहरूको गयो प्लस 12 गरेपछि 102 भयो। र अब आउने वर्ष भनेको छ एक वर्ष लाग्ने भयो अझ होइन। एक वर्षमा तिनजनाको कति 3 भयो, 3 भयो होइन। 3 भयो भने चाहिँ अब 103 प्लस 102 प्लस 3 भनेपछि 105 हाम्रो एन्सर आयो है त। अब आउने कति एक वर्षमा यिनीहरूको उमेर चाहिँ उमेरको योगफल चाहिँ 105 वर्ष पुग्दो रहेछ भने चाहिँ हाम्रो सही answer option A right answer हुन जान्छ। नम्बर 38 मा छ, एले बीलाई एउटा सामान 20% नाफामा बिक्री गर्यो र बीले सोही सामान सीलाई 5% नाफा गरी रु 504 मा बेच्दा ए को बिक्री मूल्य कति होला भनेको छ। हामीलाई ए को सिपी सोधेको छ है। यसलाई हामीले सिपी प्लस सिपीको 20% गरेर पनि निकाल्न सक्छौँ। त्यो चाहिँ लामो प्रोसेस हुन्छ है। हामी अर्को प्रोसेस गर्छौँ। हामीलाई एउटा फर्मुला छ, सिपी बराबर एसपी इन्टु 100 अपन कति त 100 प्लस नाफा है त, नाफा भन्ने फर्मुला रहेको छ। हामीलाई यहाँ सिपीको एसपी कसको दिएको छ भनेपछि हामीलाई बीको एसपी दिए है। बीको एसपी दिए भने चाहिँ हामीलाई सिपी पनि के को निक्लिन्छ त, बीको सिपी निक्लिन्छ है त। बीको सिपी निक्लिन्छ। यसको लागि 504 एसपी रहेको छ है, इन्टु 0 0 200 भयो प्लस के त 105% नाफा छ होइन, 5% नाफा खाएको छ, यही भएर 105 हुन्छ होइन। 105 भएपछि अब 500ले एक सौ के अरे 105ले 50,400ले खाँदाखेरि चाहिँ 400 कति 80 आउँछ है त, 480 आउँछ। र 480 आइसकेपछि सिपी बराबर सिपी बीको सिपी 480 आयो। सिपी भनेको के हो त, ए को के हो त, एसपी हो है त। ए को एसपी 25 के 20% नाफा खाइसकेपछि बेचेको होइन, सिपीलाई बीलाई बेच्यो, बीलाई बेचेपछि बीको चाहिँ त्यो सिपी भयो, यो चाहिँ एसपी होइन। ए को एसपी भनेपछि अब ए को सिपी निकाल्नलाई एसपी भनेको कति छ अरे 480 होइन, 480 छ। 480 फर्मुला अनुसार दुईवटा जिरो इन्टु 100 गरेपछि दुईवटा जिरो भयो। कति पर्सेन्ट नाफा खाएको छ, कति नाफा खाएको त 20% भनेपछि 120 भयो है। र यसलाई काटिहालौँ, 12 कति चौको 48 भनेपछि हाम्रो एन्सर के आयो त 400। सिपीको सुरुको मूल्य कति रहेछ त्यसको, सिपीको क्रय मूल्य कति रहेछ भनेपछि यसको सही एन्सर हुन्छ 400 भनेपछि अप्सन बी हाम्रो राइट एन्सर हुन्छ है त। प्रश्न नम्बर अब 39 मा छ, 16 भागा 4 74 हुन्छ अरे भनेपछि 21 भागा 7 बराबर 77, 81 भागा 9 बराबर 99 र 55 भागा 5 बराबर कति हुन्छ भनेको छ। यो चाहिँ हामीले के गरेको छ भनेपछि 1 प्लस 6 बराबर 7 लेखिन सकिन्छ है। र के त र यो 4ले चाहिँ 7 4 चौको 16ले जान्छ भने चाहिँ अब यो 4लाई चाहिँ यहाँ लेख्न सकिन्छ है त। अब यस्तै गरेर 2 प्लस यो र यो जोडेर 3 लेखियो र 7ले चाहिँ फुल टोटल 21ले कति लेख्यो 3ले गयो भने चाहिँ यो 3 लेखियो है त। 3 लेखियो भनेपछि हामीले अब के अनुसार यो 55 गर्छौँ, 5 5 5 प्लस 5 गरेर कति 3 लेखियो र 5ले कतिले जान्छ 55लाई 11ले जान्छ भनेपछि 11 लेखियो भनेपछि हाम्रो सही एन्सर के हुन्छ भने अप्सन डी के त 10 11 भन्ने चाहिँ अप्सन हाम्रो सही एन्सर हुन्छ है त। प्रश्न नम्बर अब 40मा जाऊँ। रु 3600 कति रुपियाँको 75% हुन्छ भनेको छ। सिधै के गर्ने, एक्सको कति त एक्सको 75%, एक्सको 75% बराबर कति अरे 3600 हुन्छ भने हुन्छ भनेपछि एक्स बराबर पहिला यो खाइहालौँ, 5 एकानी 5, 5 5 25 भनेपछि 5 20को 20 25 100 भयो, 5 चौको 20 भयो, 5 यहाँ 15 भयो है त, 3 भयो भनेपछि अब यता आयो यो 4ले चाहिँ 36लाई गर्दाखेरि कति भयो, 4 6 चौको 24 भनेपछि 4 आयो, हात 2 4 त्यहाँ 12 भने त्यो 14 भनेपछि र 44 आयो है त, 4400 आयो, यति आयो होइन, 44,000 14,400 आयो, 14,400 आयो। अब डिभाइड बाई कति छ त यतापट्टि 3 छ होइन, यो 3 भएपछि के हो त भागा 3 गरेपछि 3 एकान 3, 3 6 3 3 3 चौको 12 भनेपछि अब 24 भयो, 3 8 24 भनेपछि अब दुईवटा जिरो बाँकी छ भनेपछि हाम्रो सही एन्सर अप्सन सी भयो है त, 4800। प्रश्न नम्बर अब हाम्रो 41मा छ, वित्तीय साक्षरताको कुरा कुन कुरामा दीर्घकालीन सकारात्मक प्रभाव पार्दछ भनेको छ। अप्सन ए दिएको छ व्यक्तिको ऋण चक्र बढाउँछ, अप्सन बीमा दिएको छ बचत र लगानी बानी विकास गर्छ, अप्सन सीमा दिएको छ कर छल्ने काम प्रवृत्ति बढ्छ र अप्सन डी दिएको छ कुनै पनि होइन भनेको छ। यसको सही उत्तर के होला? सही उत्तर के हुन्छ भने चाहिँ अप्सन बी के त बचत तथा लगानी बानीको विकास चाहिँ बढ्छ है त, वित्तीय साक्षरताको दीर्घकालीन सकारात्मक प्रभावले गरेपछि के त बचत तथा लगानी विकास हुन्छ। प्रश्न नम्बर 42मा छ, सार्वजनिक संस्थानले आधुनिक सुरुवात कहिले भएको भनेको छ। सार्वजनिक संस्थानको 18औं शताब्दीमा, 19औं शताब्दीमा, 20औं शताब्दीमा भनेर र 21औं शताब्दी भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी डी के त 21औं शताब्दीमा चाहिँ सार्वजनिक संस्थानको आधुनिक सुरुवात भएको हो त। प्रश्न नम्बर 42मा छ, सार्वजनिक संस्थानको सेयर सर्वसाधारणलाई बिक्री गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। अप्सन ए सेयर निर्गमन, अप्सन बीमा छ सेयर विनिवेश र अप्सन सीमा छ सेयर खरिद र अप्सन डीमा सेयर जम्मा खर्च भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ सेयर के अरे विनिवेश भन्ने चाहिँ हुन्छ है त, सेयर सेल गर्ने भन्ने हुन्छ है त। प्रश्न नम्बर अब 44मा छ, नेपालमा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा पहिले अडिटरको के त दरबन्दी सिर्जना भएको हो भनेको छ। पहिलो अडिटरको दरबन्दी सिर्जना भयो गरियो भनेको छ। कहिले हो है, कहिले अडिटर दरबन्दीको सिर्जना गरियो भनेको छ। अप्सन एमा दिएको छ विक्रम सम्वत 1957, अप्सन बीमा दिएको छ 1967, अप्सन बीमा दिएको छ 1977 र अप्सन डी 1987 गरेर दिएको छ। यसको सही उत्तर के होला? प्रधानमन्त्री शमशेरको पालामा अडिटर कहिले गरिएको थियो त? कहिले हुन्छ भने चाहिँ 1967को बेलामा चाहिँ 67मा चाहिँ गरिएको थियो त। 1967मा अडिटर दरबन्दीको सिर्जना गरिएको थियो है त।
प्रश्न नम्बर 45मा छ, नेपालमा पहिलो पटक सरकारी बजेटमा गत वर्षको समीक्षा, चालु वर्षको संशोधित अनुमान र आगामी वर्षको अनुमान कहिले प्रस्तुत गर्न थालिएको हो भनेको छ। अप्सन ए दिएको छ आर्थिक वर्ष 10-11, अप्सन बी दिएको छ आर्थिक वर्ष 12-13, अप्सन सी दिएको छ आर्थिक वर्ष 13-14 र अप्सन डी दिएको छ आर्थिक वर्ष 15-16मा भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी के त आर्थिक वर्ष 2013 र 14मा चाहिँ चालु बजेट, चालु वर्षको संक्षिप्त अनुमान, आगामी वर्षको अनुमान र हालको के त गत वर्षको चाहिँ समीक्षा प्रस्तुत गर्न थालिएको है त। प्रश्न नम्बर अब 46मा छ, सार्वजनिक संस्थानको सामाजिक उत्तरदायित्व अन्तर्गत कुन कुन पक्ष समावेश हुन्छ भनेको प्रश्न सोधेको छ। अप्सन ए दिएको छ वातावरण संरक्षण, रोजगार सिर्जना र उपभोक्ताको हित। बीमा दिएको छ केवल मुनाफा वृद्धि, सीमा दिएको छ सरकारसँग सम्झौता मात्र र डीमा दिएको छ कर तिर्ने मात्र भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हो त? अप्सन ए के त वातावरण संरक्षण, रोजगारी सिर्जना र उपभोक्ताको हित चाहिँ सार्वजनिक संस्थानको सामाजिक उत्तरदायित्व अन्तर्गत पर्छ है त। प्रश्न नम्बर अब 47मा छ, बजेट निर्माणमा स्रोत अनुमान समितिको संयोजक को हुने व्यवस्था रहेको छ भनेको छ। अप्सन ए प्रधानमन्त्री, अप्सन बी अर्थमन्त्री, अप्सन सी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र अप्सन डी राष्ट्रपति भनेको छ। यसको सही उत्तर के होला? सही उत्तर हुन्छ अप्सन सी के त राष्ट्रिय योजना आयोगको उपाध्यक्ष चाहिँ हुने व्यवस्था छ है त। प्रश्न नम्बर 48मा छ, नागरिकको लगानी कोष सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको क्षेत्रगत वर्गीकरण के हो भनेको छ। अप्सन ए सामाजिक तर्फ कि, अप्सन बी वित्तीयमा कि, अप्सन सी व्यापारिक कि, अप्सन डी सेवातर्फ भनेको छ। नागरिक लगानी कोष सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको वर्ग क्षेत्रीय कुन क्षेत्र अन्तर्गत पर्दछ भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर हुन्छ के त? अप्सन बी वित्तीय क्षेत्र अन्तर्गत है त। प्रश्न नम्बर अब 49मा जाउँ। विश्वमा लेखा परीक्षणलाई कानुनी मान्यता दिने प्रथम राष्ट्र कुन हो भनेर प्रश्न सोधेको छ। Option A America, option B France, option C Greece, option D Italy भनेको दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हो भनेपछि अप्सन सी के त ग्रिसले चाहिँ विश्वमा के त लेखा परीक्षणलाई कानुनी मान्यता दिएको है त। प्रश्न नम्बर अब 50मा छ, राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ भन्ने प्रश्न छ। अप्सन ए मानपट, option B Mansiri, option C मानाङ्क र अप्सन डी मानशील भनेको छ। यसको सही उत्तर के हो त? सही उत्तर हुन्छ अप्सन सी के त मानाङ्क चाहिँ हो है त। राजा मानदेवले चलाएको मुद्रालाई चाहिँ मानाङ्क भनिन्छ। धन्यवाद आजको लागि। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला र केही कमजोरी छ भनेपछि भन्नुहोला, कमेन्टमा गर्नुहोला। धन्यवाद।